नेपालमा विशेष गरी मनाइने चाडपर्वहरू अन्तर्गत होली पनि एउटा हो। र मित्रवर्ग, आज म यसै विषयमा रहेर चर्चा गर्दैछु। किन, कहिलेदेखि मनाउँछौँ हामीहरूले होली, के चाहिँ यसको विशेष कारण, हामीहरूले मनाउनु पर्छ या पर्दैन, कहिलेदेखि यो परम्पराको थालनी भयो, के छ यसको पछाडि, यो सम्पूर्ण विषयमा आज हामी जानकारी प्राप्त गर्नेछौँ। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। यस धार्मिक मञ्च युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रवर्गहरूमा सुस्वागतम, सुस्वागतम, सुस्वागतम। सर्वप्रथम मित्रवर्ग, यदि तपाईहरूलाई थाहा छ भने हामीहरूले जो प्रहलाद चरित्र श्रवण गरेका छौँ, हिरण्यकश्यपुको छोरा, यही हिरण्यकश्यपुका छोरा प्रहलादको ज्यान बचेको उपलक्ष्यमा हामी होली मनाउँदछौँ। यदि तपाईलाई यो चरित्र थाहा छ भने थाहा छँदैछ अवश्य पनि, र यदि थाहा छैन भने यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोला र म यो होलीको सम्पूर्ण वृत्तान्त म तपाईहरूलाई संक्षिप्तमा सुनाउनेछु। दुई दाजुभाइ थिए मित्रवर्ग, हिरण्याक्ष र हिरण्यकश्यपु। यो हिरण्याक्षले एकचोटि पृथ्वीको हरण गरेर समुद्रमा लिएर गएर डुबाएको थियो। त्यतिखेर भगवान श्री हरि विष्णुले वराह अवतार धारण गरेर यो हिरण्याक्षको वध गर्नुभयो, पृथ्वीको उद्धार गर्नुभएको थियो भगवान श्री हरि विष्णुले। र यो हिरण्याक्ष जो भाइ चाहिँ थियो, यो भाइको मृत्युपछि हिरण्यकश्यपु जो दाजु, यो अत्यन्त रिसायो र भगवान श्री हरि विष्णुको कट्टर दुश्मन भयो। एक आँखाले देख्न सकेन विष्णुलाई र यसले विष्णुलाई हराउने मनसायले तपस्या गर्यो। तपस्याबाट वरदान प्राप्त हुने बेलामा यसले अमरत्वको वरदान माग्यो। अमरत्व त सम्भव थिएन, त ब्रह्माजीले यसलाई न बिहान मरौँ, न बेलुका मरौँ, न बाहिर मरौँ, न भित्र मरौँ, न मान्छेबाट मरौँ, न जनावरबाट मरौँ, न 12 महिनामा कुनै महिनाबाट मरौँ, यस्तो अलौकिक वरदान यसले माग्यो। तपस्या पनि यसको कठिन भएका कारणले ब्रह्माजीले यसलाई वरदान दिनुभयो, तथास्तु भन्नुभयो। अब त बाहिर नमर्ने, भित्र नमर्ने, माथि नमर्ने, तल नमर्ने, मान्छेले नमर्ने, मनुष्यले नमर्ने। यसले सोच्यो म त अमरै भएँ होला भन्ने सोच्यो र एक प्रकारले अभेद्य पनि यो थियो। यसले चारैतिर अत्याचार गर्न थाल्यो। विष्णुको नाम लिने मान्छेलाई यसले हानि गर्न थाल्यो, अत्याचार गर्न थाल्यो, यज्ञ बन्द गरायो, पूजा विधि सम्पूर्ण बन्द गरायो। तर भगवत कृपा यसकै घरमा यसकै छोरोका रूपमा प्रहलादजीको जन्म भयो। प्रहलाद चरित्र तपाईहरूलाई यो सम्पूर्ण भिडियोमा मैले भनेर त कहाँ सम्भव हुन्छ र मेरो युट्युबमा अर्को भिडियो छ प्रहलाद चरित्रको बारेमा, यदि त्यो हेर्न मन लाग्यो भने मलाई कमेन्ट गर्नुहोला, म अवश्य लिङ्क दिनेछु, सम्पूर्ण विस्तृत त्यसमा वर्णन छ। तर अहिले यसमा यति नै बुझ्नु कि प्रहलाद चाहिँ श्रीहरि विष्णुका भक्त अत्यन्त भए। फेरि भगवान विष्णुकै ध्यान गर्ने, विष्णुकै पूजन गर्ने, विष्णुकै मनन गर्ने, भगवान श्रीहरि विष्णुलाई नै सम्झिने, यस्तो विष्णु बाउ कट्टर दुश्मन, छोरो कट्टर भक्त, यस्तो प्रहलादजीको जन्म भयो। र यसले प्रहलादलाई मार्नको लागि हरेक कुरा अपनाएको छ। र यही छ विशेष कुरा, मैले फेरि दोहोऱ्याएँ, यो सम्पूर्ण वृत्तान्त त 1-1.5 घण्टा लाग्छ यदि विस्तारले भन्ने हो भने, संक्षिप्तमा मैले तपाईहरूलाई बताएको। र यसले प्रहलादलाई मार्नका निमित्त धेरै दिग्गजैर दन्त सुकैश्च अत्यन्त डरलाग्दा सर्पहरूले टोकाउने, माथि भिरबाट झारिदिने, उम्लिँदै गरेको तेलमा हाल्ने, आगोमा हाल्ने जस्ता कृत्यहरू यसले गर्यो, हात्तीले कुल्च्याएर मार्ने। तर केहीबाट पार नलागेपछि यसकी बहिनी एउटा होलिका नाम गरेकी देवी थिए र यो होलिका देवीलाई अग्निले एउटा कपडा दिएका थिए, जो कपडा लगाएर अग्नि प्रवेश गर्दा उसलाई अग्निले डढाउँदैन थिए। यसले के सोची भन्दाखेरि प्रहलादलाई काखमा लिएर म बस्छु, गाउँले देख्दा पनि म डर्दिन, प्रहलाद मात्रै डर्छ भन्ने मनसायले आफ्नो दाजु हिरण्यकश्यपुसँग वार्तालाप गरेर ठुलो गोबरको गुइठाको एउटा पहाड जस्तो बनाएर त्यहाँमाथि दाउराहरू राखेर चिता जस्तो बनाएर प्रहलादलाई काखमा लिएर यो होलिका देवी बसी। तलबाट आगो लगाइयो, तर भगवत कृपा त्यतिखेरै मन्द मन्द हावा चल्यो, त्यो कपडा गएर प्रहलादजीलाई ढाकिदियो र प्रहलादजीको चाहिँ ज्यान बच्यो, होलिका चाहिँ डढेर भस्म भई। र त्यहाँनिर धेरैजना उपस्थित भएका थिए त्यो दृश्यलाई हेर्ने। अब त्यहाँ कति प्रहलादजीका प्रेमी थिए, कति हिरण्यकश्यपुका समर्थक थिए। अब होलिका डढेर मरेको देख्ने बित्तिकै हिरण्यकश्यपुका समर्थक जो थिए होलिका डढ्ने बित्तिकै रिसले आगो भए। यता प्रहलादजीका जो प्रिय भक्तहरू थिए, प्रिय साथीहरू थिए, प्रहलादजीलाई मन पराउने जो व्यक्तिहरू थिए, उनीहरू खुसीले गदगद भए। त्यही होलिका डढेको राख नै उठाएर जिउमा दल्न थाले, एक अर्कालाई लगाइदिन थाले, गुलेलहरू लगाइदिन थाले, आकाशबाट पुष्पवृष्टि भयो, बाजाहरू बज्न थाले, प्रहलादजीको ज्यान बच्यो। यो खुसियालीमा यिनीहरूले एउटा उत्सव मनाए।
जुन उत्सवलाई होलिकाका नामबाट होली उत्सव मानियो। तर हिरण्यकश्यपुका जो समर्थक थिए यिनीहरूले पनि एक प्रकारको होली मनाए त्यस दिन। तर कस्तो मनाए भन्दा यिनीहरू चाहिँ रिसले आगो भएर लगेर मान्छेलाई नालीमा फ्याँकिदिने, हिलो उठाउँदै फ्याँकिदिने, दुर्गन्ध चिजहरू फ्याँक्ने, फोहोराहरू बनाएर अत्यन्त फोहोर फोहोर कुराहरू प्रक्षेपण गर्ने, यस्तो तरिका यिनीहरूले अपनाए। र आज हामी होलीमा यो दुईटै कृत्यहरू देख्दछौँ। अब आफूलाई हिरण्यकश्यपुको समर्थक बनाउने हो र या प्रहलादजीको समर्थक बनाउने हो, त्यो तपाईहरूका हातमा छ। यदि हिरण्यकश्यपुको समर्थक हुने हो भने भाङ धतुरो विष खाएर अनेक प्रकारले बाटामा मदिरा सेवन गरेर हिलामा गाड्दै मान्छेलाई हिँड्ने यो चलन पनि छ। र यदि प्रहलादजीको प्रिय भक्त हुनुहुन्छ भने एक दुसरामा परिवारमा पुष्पवृष्टि गरेर बर्सानामा त संसारको सबैभन्दा ठुलो होली मनाइन्छ, जहाँ लड्डु होली मनाइन्छ, जहाँ पुष्प होली मनाइन्छ। बर्साना वृन्दावनको नजिकैको गाउँ, मेरो पनि सौभाग्यले म पुग्ने मौका पाएको छु। युट्युबमा सर्च गरेर हेर्नुहोला, बर्सानाको होली अत्यन्त संसारको सबैभन्दा राम्रो होली मध्ये एक हो। बर्सानाको होली जहाँ लट्ठीमार होली पनि हुन्छ, जहाँ लड्डु होली हुन्छ, हेलिकप्टर आएर पुरा बर्साना गाउँलाई नै पुष्पवृष्टि हुन्छ। किन भन्दा भगवान श्री कृष्णको गाउँ नन्दगाउँ, बर्साना भनेको राधिकाको गाउँ। यताबाट भगवान कृष्णका नन्दगाउँका सबैजना जान्छन्, नन्दगाउँका छोरा मान्छे सबैजना जान्छन्, उता नन्दगाउँका छोरी मान्छे जति जम्मै भेला हुन्छन् र एकै ठाउँ भएर होली खेल्दछन्। यो टोयलेट एक प्रेम कहानी भन्ने जो मुभी रिलिज भएको थियो, यसमा पनि बर्सानाको होलीलाई थोरै देखाउने प्रयास गरिएको छ। त्यो मुभी पनि हेरेर तपाईँले बर्सानाको होलीको आनन्द लिन सक्नुहुनेछ। अन्यथा युट्युबमा बर्सानाको होलीको आनन्द लिनुहोला। लड्डुमार होली, लाठी होली, पुष्प होली अत्यन्त मिठो होली हुन्छ। र मित्रवर्ग, यो आउँदै गरेको होलीलाई पनि हामीहरूले अत्यन्त रोमाञ्चकारी ढङ्गले प्रहलादजीको समर्थक भएर न कि हिरण्यकश्यपुको समर्थक भएर हामी मनाउने, हाम्रो चाड यसरी मनाउनु पर्छ भन्ने मैले आज तपाईँहरूलाई यो वृत्तान्त सुनाएँ। यदि यो भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने प्रहलादको बुवाको नाम के थियो अवश्य पनि कमेन्ट गर्नुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।